नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सुन्दरता, तेज अथवा बुद्धिमत्ताको प्रत्येक नारी जसले हिन्दू नारी समाजको लागि बहादुरी वा प्रेरणाको स्रोत प्रदान गरिन्। सभ्यताको विकाससँगै यो समाजमा पुरुषको मात्र वर्चस्व कायम रहँदै आएको छ र हरेक महिलाले कमजोर सोचिएको छ। यो क्रम इतिहासमा पनि चलेको थियो र अहिलेको समयमा पनि यही क्रम चलिरहेको छ। चाहे घरमा होस्, चाहे सत्तामा वा चाहे अरू नै कुनै ठाउँमा हरेक नारी पछि परिरहेको अवस्था छ। तर कतिपय नारी त्यो समयमा पनि यस्ता थिए जसले नारीहरू पनि कमजोर छैनन् भनेर देखाएका थिए। यदि तपाईले इतिहास पल्टाएर हेर्नुभयो भने कैयौँ नारी वा महिलाहरूले असङ्ख्य चुनौती वा अन्यायको सामना गर्नु परेको देख्न सक्नुहुन्छ। नारीलाई अन्याय अहिले मात्र होइन, भगवानको पालादेखि नै गरेको पाइन्छ। आज हामीले एक नारी जसले हरेक चुनौतीलाई सामना गरेर र हरेक दुःखलाई कष्ट सहन गरेर आफूलाई एक आदर्श नारी बनाउन सफल भएकी माता सीताबाट तपाईलाई केही ज्ञानहरू प्रदान गर्नेछौँ। हिन्दू पौराणिकमा कोही पनि व्यक्तिले एक आदर्श नारी को हो भनेर यदि उदाहरण दिन्छ भने उनी निसन्देह अरू कोही नभएर सीता माता नै हुन्। सीता माता राजा जनककी जेठी सुपुत्री थिइन्, त्यसैले उनलाई जानकी पनि भन्ने गरिन्थ्यो। माता सीताको जीवनमा अनेकौं परीक्षाहरू आएका थिए र आफ्नो जीवनमा भएका अनेकौं परीक्षाहरूलाई पास गर्न उनी सफल भएकी थिइन्। आज हामीले तपाईको सामु माता सीताबाट सिक्नुपर्ने 5 ज्ञानहरू लिएर आएका छौँ, जसले तपाईको जीवन बदल्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कमै मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय र आफ्नो अमूल्य जीवन ज्ञानको लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, कहिलेकाहीँ हामीले त्याग गर्ने हिम्मत राख्नुपर्छ। हामीले जीवनमा कहिलेकाहीँ यस्तो अवस्था पनि भोग्नुपर्ने हुन्छ जुन अवस्था हामीले कहिले पनि कल्पनासम्म पनि गरेका हुँदैनौँ। प्राय मानिसले आफूले गरिरहेको कामहरू वा जुनसुकै कुराहरूलाई पनि तुरुन्त परिवर्तन गर्न वा त्याग गर्न तयार हुँदैनन्। तर समयले हामीसँग कुनै समय यस्तो परीक्षा लिने गर्छ जसले हामीले त्याग नगरेर परीक्षा पास गर्न सक्दैनौँ। त्यसैले तपाईँले कहिलेकाहीँ कुनै पनि चिजहरूलाई त्याग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला तपाईँ त्याग गर्नको लागि तयार हुनुहोस्। जनकपुरकी राजकुमारी जसलाई कुनै पनि चिजको अभाव थिएन, माता सीताले अयोध्याका राजकुमार रामसँग विवाह गरिन्। राजकुमार रामसँग विवाह गरेपछि रानी भएर बस्ने समयमा उनको जीवनमा विभिन्न बाधाहरू उत्पन्न भए। राजा दशरथले रामलाई वनवास पठाउने निर्णय गरे। जब राम वनवास जानु पर्यो, सीता माता पनि रामसँगै जाने निर्णय गरिन्। यदि उनले चाहेको भए अयोध्याकै सुखशयन उपयोग गर्न पाउँथिन्, तर सीता माताले आफूले हरेक सुखशयनलाई त्याग गरेर रामसँगै वनवास जानको लागि तयार भइन्। जब उनी रामसँग वनवास निस्कनु पर्यो, उनको जीवनमा अन्य कष्टहरू आए, तर सीता माता जस्तो सुकै कष्टहरूलाई सहन गर्नको लागि तयार थिइन्। हामी जस्तो सामान्य मानिस भएको भए दरबारलाई छोडेर वनवास जानै सक्दैनथ्यौँ, किनकि हामीले अहिले जति पनि दुःख गरिरहेका छौँ त्यो हामीले विलासी जीवन जिउनकै लागि गरिरहेका छौँ भन्ने हामीहरूलाई लाग्दछ। त्यसैले हामीले सीता माताबाट सिक्नुपर्ने ज्ञान हो, हामी त्याग गर्नको लागि पनि तयार हुनुपर्छ वा त्याग गर्न सक्ने हिम्मत आफूमा भर्न सक्नुपर्छ। जीवन जिउनको लागि सजिलो छैन। जीवन जिउने क्रममा हामीले विभिन्न चुनौतीलाई भोग्नुपर्ने हुन्छ, तर जो व्यक्तिले हरेक चुनौतीलाई स्वीकार गर्न सक्छ त्यो व्यक्तिले मात्र जीवन जिउन सक्दछ। नम्बर 2, साहसी बन्नुपर्छ। हरेक मानिसको नजरमा महिलाहरू प्राय कमजोर हुन्छन् भन्ने भावना हुन्छ, तर प्राय महिलाहरू मानिसले सोचेको जस्तो कमजोर भन्ने कहिले पनि हुँदैनन्। मात्र उनीहरूले आफ्नो क्षमता र शक्तिलाई मानिसको सामु निकाल्न सकिरहेका हुँदैनन्। हरेक नारीहरूलाई आफ्नो समाजले कमजोर पारिरहेको हुन्छ। माता सीताबाट हामीले अर्को सिक्नुपर्ने गुण हो साहसी बन्नुहोस्। यदि तपाईँले आफूलाई कमजोर देखाउन सुरु गर्नुभयो भने त्यसको फाइदा हरेक मान्छेले उठाउने प्रयास गर्नेछन्। जब माता सीता पति रामसँगै वनवास जानु परेको थियो, रावणले विभिन्न छल गरेर माता सीतालाई अपहरण गर्यो र लङ्का पुर्यायो। त्यति बेला रावणले सीता मातालाई डर देखाउनका लागि उनको अगाडि राक्षसलाई पठाउने गर्थ्यो। रावणले सीता मातालाई विभिन्न समयमा पटक पटक डर त्रास देखाउने गर्थ्यो, तर सीता माता उसको जुनसुकै गतिविधिबाट पनि आफूलाई कमजोर पारिनन्। उनी एक साहसी महिला थिइन्, जसको कारणले गर्दा उनी सकुशल रामसँग अयोध्या फर्किएकी थिइन्।
हामी जस्तो कमजोर मानिस भएको भए राक्षस देख्दा वा रावण जस्तो गतिविधि देख्दा डरले गर्दा आफूलाई त्रसित बनाउँथ्यौँ, आफूलाई बचाउन सक्दैनथ्यौँ। तर माता सीता एक साहसी महिला भएको कारणले गर्दा उनी सकुशल आफ्नो पतिसँगै घर फर्किएकी थिइन्। माता सीताबाट हामीले सिक्नै पर्ने ज्ञान हो, हामी साहसी बन्नुपर्छ। कोही पनि मानिस लाचार वा विवश छैन, चाहेको खण्डमा उनीहरूले जे पनि गर्न सक्छन् भन्ने ज्ञान हामीले सीता माताबाट सिक्न सक्दछौँ। नम्बर 3, पतिव्रता हुनुपर्दछ। विवाह एक पवित्र बन्धन हो जसले महिला वा पुरुषलाई पति र पत्नीको बन्धनमा बाँधिदिएको हुन्छ ताकि उनीहरूको साथ मृत्यु पर्यन्तसम्म पनि नछुटोस्। तर आधुनिक समयमा प्राय महिला वा पुरुषले यसलाई निभाएको देख्न पाइँदैन। मानिसहरू विभिन्न लोभ वा लालचमा फसेर होस् वा अन्य जुनसुकै कारणले होस् आफ्नो बाचा पुरा गरिरहेको देखिँदैन। तर सीता माता यस्तो नारी थिइन् जसले आफ्नो जस्तो सुकै परिस्थितिमा पनि पत्नी हुनुको धर्म निभाउँथिन्। जब सीताको रामसँग विवाह भयो, राम वनवास जानुपर्ने भयो र रामसँगै माता सीता पनि वनवास जानु पर्यो। यदि सीताले चाहेको भए अयोध्याकै सुखशैलको उपभोग गर्न पाउँथिन्, तर सीता माताले त्यस्तो केही लोभ लालच गरिनन्। उनले आफ्नो पतिभन्दा ठुलो धन सम्पत्ति अरू केही पनि हुँदैन भने र उनले सम्पूर्ण सुखशैल छोडेर रामसँगै वनवास जानको लागि तयार भइन्। उनले आफ्नो पतिभन्दा ठुलो धन सम्पत्ति अरू केही पनि हुँदैन भने र उनले सम्पूर्ण सुखशैल छोडेर रामसँगै वनवास जानको लागि तयार भइन्। त्यस्तै जब सीतालाई रावणले हरण गरेर लङ्का पुर्यायो, त्यति बेला सीतालाई रावणले धेरै कुराको लोभ देखाएको थियो, तर पनि सीताले त्यस्तो कुनै वास्ता गरिनन्। उनले विभिन्न पीडा, दुःख, कष्ट सहनु पर्यो र रामसँग अयोध्या फर्किन्। उनको जीवनको यो घटनाबाट पनि थाहा हुन्छ कि उनी कतिसम्म पतिव्रता थिइन् भनेर। त्यसैले हामीले सीताबाट सिक्न पर्ने महत्त्वपूर्ण गुण हो पतिव्रता। अहिलेको समयमा यस्तो हामीले बिरलै मात्र देख्न पाउँछौँ, किनकि जो कोही व्यक्तिलाई पनि सुख र शैल चाहिएको छ र सबै मानिसहरू आफ्नो धर्मबाट भागिरहेका छन् र हरेक मान्छेहरू लोभको भाँडोमा फँसेका छन्। सक्नुहुन्छ तपाईँले आफ्नो पतिको सम्मान गर्न सिक्नुहोस्। तपाईँ सीता माता जस्तो त बन्न सक्नुहुन्न होला, तर कोसिस भने अवश्य गर्नुहोस्, किनभने हरेक महिलाले उनको जीवनबाट यो ज्ञान सिक्नु अहिलेको समयमा धेरै आवश्यक छ। तर आफ्नो पतिप्रति वफादार भइदिनुहोस्, कहिले पनि आफ्नो मान्छेको विश्वास नतोड्नुहोस्। नम्बर 4, आत्मनिर्भर बन्नुपर्छ। यदि तपाईँ अरू मानिसहरूको भर पर्नुभयो भने थाहा छैन कुन समयमा कमजोर पर्नुहुन्छ, तर तपाईँले आफूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले कहिले पनि दुःख पाउनुहुन्न, किनकि आत्मनिर्भर भएर बस्ने मानिस कहिले पनि दुखी हुनै पर्दैन। हामी अरूको भर पर्नु भनेको आफूले आफूलाई कमजोर पार्नु मात्र हो। हामीले माता सीताबाट आत्मनिर्भर बन्नुपर्छ भनेर सिक्न सक्छौँ। जब सीता मातालाई रावणले हरण गरेर लिएर गयो, उनलाई धेरै कष्ट भयो। बल्ल तल्ल उनले रामसँग अयोध्या फर्किन्। अयोध्याका जनताहरूले उनको चरित्रमाथि औँला उठाए। जब जनताले उनको चरित्रमा औँला उठाए, उनले अयोध्यालाई फेरि पनि छोड्नुपर्ने भयो र उनी फेरि वनवास निस्कनु पर्यो। यदि सीताले चाहेको भए राजा जनककोमा गएर खुसीका साथ जीवनयापन गर्न सक्थिन्, तर उनी एक आत्मनिर्भर थिइन्, आत्मविश्वासी थिइन्, जसको कारणले गर्दा उनले अयोध्याका सम्पूर्ण सुखशैलीलाई छोडेर वनवासमा निस्कन तयार भइन् र गुरुको आश्रममा गएर आफ्नो जीवनयापन गरिन्। उनले एक्लै आफ्नो दुई सन्तानहरू लव र कुशलाई हुर्काए। एउटी महिलाले एक्लै दुई दुईजना बच्चाहरूलाई हुर्काउन सामान्य कुरा होइन, तर पनि सीता माता आत्मनिर्भर भएको हुनाले उनले आफ्ना दुई बच्चाहरूलाई एक्लै हुर्काएकी थिइन्। माता सीताबाट हरेक व्यक्तिले सिक्नुपर्ने महत्त्वपूर्ण ज्ञान हो आत्मनिर्भर बन्नु। हाम्रो जीवनमा कति बेला कुन परिस्थिति आउँछ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले त हामी हरेक परिस्थितिसँग लड्नको लागि तयार हुनुपर्छ। यदि हामी आत्मनिर्भर बन्न सक्यौँ भने हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई हामीले पार गर्न सक्छौँ। नम्बर 5, धैर्यता कायम गर्नुहोस्। यदि तपाईँले आफूमा धैर्यता कायम गर्न सक्नुहुन्छ भने जीवनको मोडमा तपाईँले जस्तो सुकै परिस्थिति आए पनि सजिलै सामना गर्न सक्नुहुन्छ। हामीलाई आपत्तिको समयमा धैर्य हुनु एकदमै कठिन हुन्छ, तर हामीलाई यो आवश्यक छ। धैर्य गर्नु भनेको आफ्नो खराब समयलाई सजिलै पार गर्नु पनि हो। हरेक मानिसको जीवनमा खराब समय आउँछ, तर खराब समयमा हामी आत्तिएर हुँदैन। हामीले त्यो समयको धैर्यताको साथ सामना गर्नुपर्छ। सीता माताको जीवनमा विभिन्न चुनौतीहरू आए, विभिन्न समस्याहरू आए। विवाह गरेर राजमहलको सुख उपभोग गर्ने समयमा उनले वनवासको कष्ट भोग्नु पर्यो। वनवासको समयमा रावणले हरण गरेर पतिबाट बिछोड भएर बस्नु पर्यो। यो समय उनको लागि सामान्य थिएन, तर पनि उनलाई विश्वास थियो कि एक दिन रामसँग भेट अवश्य हुनेछन्।
यदि उनले त्यो समयमा आत्तिएर गलत कदम उठाएको भए उनी कहिले पनि रामसँग भेट हुने थिएनन्। जब राम र सीता वनवासको समय पुरा गरेर अयोध्या फर्किए, अयोध्याका जनताले उनको चरित्रमाथि औला उठाए। यसपछि पनि उनी एक्लै दरबारबाट बाहिर निस्केर एक्लै समय बिताइन्। त्यसैले तपाईँले पनि आफूमा धैर्यता कायम गर्न सिक्नुहोस्। तपाईँको जीवनमा कुनै समय एकदम खराब समय आउँछ, त्यति बेला तपाईँले आफूलाई कमजोर नसम्झनुहोस्, आफूमा धैर्यता कायम गर्नुहोस्। हामीले सीता माताबाट सिक्नुपर्ने अर्को महत्त्वपूर्ण ज्ञान हो धैर्यता कायम गर्नुहोस्। हरेक व्यक्तिको जीवनमा समय आउँछ। भगवान रामको पत्नी सीता माताको जीवनमा त समस्याले छोडेको थिएन भने हामी त सामान्य मानिस, हाम्रो जीवनमा समस्याहरू आउनु कुनै पनि नौलो कुरा होइन। यदि तपाईँले समस्यालाई सोचेर बस्नुभयो भने तपाईँले आफूलाई कमजोर मात्र पार्नुहुन्छ। त्यसैले समस्यादेखि भागेर होइन, समस्यादेखि लडेर त्यसको सामना गर्नुहोस्। जीवनमा समस्याहरू आउनु तपाईँको गल्ती होइन, तर समस्याबाट भाग्नु तपाईँको गल्ती हो। हरेक मानिसको जीवनमा उतार चढाव आइरहन्छन्। हरेक मानिसले जीवन जिउने क्रममा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्छ। त्यसकारण तपाईँको जीवनमा पनि चुनौतीहरू धेरै आउँछन्। तपाईँले त्यसको जुधेर सामना गर्नुपर्छ भन्ने ज्ञान हामीले सीता माताको जीवनबाट सिक्न सक्दछौँ। यदि तपाईँले माता सीताको जीवनीबाट हामीले दिएका यी महत्त्वपूर्ण ज्ञानहरूलाई आफ्नो जीवनमा उपयोग गर्नुभयो भने तपाईँले सजिलै आफ्नो जीवन जिउन सक्नुहुन्छ। त्यसो भए तपाईँले सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र हाम्रो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।